उहाँले पार्टी विशेषलाई चाहिँ राष्ट्रपति भन्ने हुन्छ कतै? संविधानमा भावना छ त्यस्तो? संविधानमा त्यो कुरा उल्लेख गरेको छ?
तर बालकोटमा भएको सहमति त त्यही हो नि, हिजो बालकोटको बातदेखि।
अनि संविधान प्रस्ताव राख्ने कुरा न हो त। कुनै दलले प्रस्ताव राख्न पाउँदैन भन्ने कुरा हुँदैन, प्रस्ताव राख्ने कुरा पो हो त। प्रस्ताव त राख्नु पऱ्यो नि, कुनै न कुनै दल विशेषले त राख्नु पऱ्यो नि त। प्रस्ताव राख्ने कुरा एउटा पाटो हो, होइन? कुनै दल विशेषलाई बनाउने भन्ने कुरा अर्को कुरा हो। चाहिँ दल विशेषलाई बनाउने व्यवस्था छ संविधानमा छ, तपाईँले परिकल्पना गर्नुभएको छ संविधानमा। अनि हुँदै नभएको कुरा सोध्ने छ संविधानमा, हुँदै नभएको कुरा गर्ने। पार्टीबाट राजीनामा दिएर तपाईँको स्वतन्त्र बनेर चाहिँ साझा बनेर जाने मान्यता हो चाहिँ। हो, त्यही मान्यतामा चाहिँ हो। त्यसैले संविधानको भावना अनुसार जानुपर्छ। राष्ट्रिय एकताको प्रतीक हो राष्ट्रपति भन्ने कुरा, संविधानको संरक्षक हो चाहिँ। राजनीतिक पृष्ठभूमि भएका पात्रहरूले रिजाइन गरेर जाने कुरा चाहिँ राजीनामा दिएर जाने कुरा हो त्यहाँ चाहिँ, होइन? त्यसो भए दल विशेष भन्ने कुरा त हुँदैन त चाहिँ।
दलीय व्यवस्थामा
त्यसो भएको हुनाले चाहिँ सिफारिस हुन्छ, सिफारिस मात्रै हो, जस्ट सिफारिस मात्रै हो चाहिँ। साझा सहमतिको लागि चाहिँ बन्न सक्ने खालको पात्र सिफारिस गर्छ, होइन? जसले चाहिँ राष्ट्रियताको पक्षमा, संविधानको पक्षमा, मुलुकको चाहिँ तपाईँको गणतन्त्रको पक्षमा, यो संसदको पक्षमा जसले चाहिँ तपाईँ अभिमत प्रकट गर्न सक्छ, जसले त्यो खालको भूमिका निर्वाह गर्न सक्छ, जसलाई साझा बनाउन सक्ने सम्भावना हुन्छ, जसलाई सबैले समर्थन गर्ने खालको चाहिँ सम्भावना हुन्छ, उसैलाई समर्थन हुन्छ।
अब
अनि दलको क्यान्डिडेट तपाईँ राष्ट्रपति बनाउने व्यवस्था छ संविधानमा?
दलको क्यान्डिडेट नभए पनि त्यो दलले सिफारिस गरेको बनाउनु पर्ला नि त तपाईँहरूको सहमति अनुसार।
हो, सिफारिस गर्ने कुरा एउटा कुरा हो, सिफारिस गर्ने कुरा एउटा कुरा हो। सिफारिस चाहिँ मान्नुपर्छ भने बाध्यकारी छ, कसरी धोका हुन्छ? यो संविधान विपरीत कुरा गर्न पाउनुहुन्छ तपाईँ? संविधानमा दलको चाहिँ प्रतिनिधि बनाउने व्यवस्था छ, कहाँ छ देखाउनुहोस् त। अनि हुँदै नभएको हावादारी खालको कुरा गर्ने, संविधानको कुरा गर्नु पर्यो नि, संविधानको चाहिँ कुरा गर्नुपर्ने, संविधानमा त विपरीत खालको कुरा गर्ने।
तर यो अब
सत्ता गठबन्धनसँग जोडिएको विषय हो र राष्ट्रपति पद, राष्ट्रपति पद सत्ता पक्ष र विपक्षको मामला हो र कुनै दल विशेषको मामला हो र? तर ती हिसाबले विचार आस्थाको हिसाबले केही जोडिने कुरा, कसैप्रति आस्था राख्ने कुरा त्यो अलग विषय हो। तर चाहिँ दल विशेषको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भन्ने कुरा मतलब सोच नै संवैधानिक मूल्य मान्यताभन्दा प्रतिकूल कुरा, गठबन्धनको चाहिँ मामला हो र राष्ट्रपतिको मामला भनेर भनेको सत्ता पक्ष र विपक्षको मामला हो र?
अहिले
अनि सत्ता पक्ष र विपक्षको मामला भनेर संविधानमा लेखाएको छ, देखाउनुहोस् न संविधानमा कहाँ लेखाएको छ?
यो त भन्ने कुरा न हो।
अनि हुँदै नभएको कुरा चाहिँ हावादारी खालको कुरा गर्ने। प्रश्न के हो त भने संविधानलाई फलो गर्ने कि नगर्ने चाहिँ, संविधानलाई पालना गर्ने कि नगर्ने चाहिँ। विगत कालमा चाहिँ तपाईँको संविधानको भावनाभन्दा विपरीत ढङ्गले जाँदाखेरि चाहिँ कटुवाल प्रकरण के भएको थियो? किन उल्टा राष्ट्रपतिले चाहिँ सरकारले गरेको सिफारिस चाहिँ स्वीकृत गर्नुपर्ने भने राष्ट्रपतिले किन उल्टाए? संविधान विपरीत गएको होइन।
Radio Kathmandu 92.1 MHz. Change can happen.